भुजुङ गाउँमा चाहिँ एकदमै जाडो बढिरहेको छ साथीहरू। ल साथीहरू, म चाहिँ गोठ आइपुगेँ। हेर्न सक्नुहुन्छ हाम्रो भैँसी। म पहिला दुध दुहुने काम गर्छु। 14-15वटा छ साथीहरू दुध दुहुनु पर्ने चाहिँ। ल है सबैजना दुध खान आउनु है साथीहरू। घाँस काट्नलाई जङ्गलतर्फ जाँदैछौँ। कुचोको घाँस काटेर लानेछु, हेर्न सक्नुहुन्छ। मेरो भारी चाहिँ पुगिसकेको छ, हेर्न सक्नुहुन्छ घाँस। मेरो खाजा चाहिँ तरुल र यो चाहिँ तरुल भयो, अनि यो चाहिँ पिँडालु, अनि यता चाहिँ चिया छ। तरुल चाहिँ डेन्जर गुलियो रहेछ है त साथीहरू। म चाहिँ अहिले मही पार्दैछु, हेर्नु होला। यता घिउ देख्न सक्नुहुन्छ। हेर्नु त, यति ठुलो निस्केछ घिउ चाहिँ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. एकदमै लामो समयपछि भ्लग बनाउँदैछु। सबैजनालाई गोरे गुरुङको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु र म अहिले चाहिँ गोठ जाँदैछु। गोठ चाहिँ यो घुम्चे फाँटमा छ र आजको मौसम हेर्न सक्नुहुन्छ, हिमाल मजाले खुलिरहेको छ। भुजुङ गाउँमा चाहिँ एकदमै जाडो बढिरहेको छ साथीहरू। सो आजदेखि भ्लग चाहिँ अलिकति कन्टिन्यू आउनेछ। मेरो चाहिँ मोबाइलको कारणले गर्दा भ्लग त्यति आउन सकेन, त्यसको लागि क्षमा चाहन्छु भन्दै आजको भिडियो चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु होला। ल साथीहरू, म चाहिँ गोठ आइपुगेँ। हेर्न सक्नुहुन्छ हाम्रो भैँसी, यता चाहिँ गोठ। अब चाहिँ पहिला गोठको धन्दा गर्छु, अनि त्यसपछि आजको भिडियो के के हुन्छ सबै देखाउने प्रयास गर्नेछु साथीहरू। सो कति पनि गाह्रो नमानिकन अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त गाइज। भैँसी चाहिँ जम्मा यति नै हो है हाम्रो चाहिँ। ल साथीहरू, अब चाहिँ म पहिला दुध दुहुने काम गर्छु। यता छ भैँसीको पाठा। पहिला त यसको धुने छु। नचल है, नजाऊ। अनि ठेकी चाहिँ फुटिसकेछ। दुध चाहिँ म यो जगमा धुन्छु। आइ, आइ। कता भाग्छ त्यो? अर्कोले हान्छ फेरि। ल साथीहरू, दुध कतिको धुन सक्छु, म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। ल साथीहरू, हेर्न सक्नुहुन्छ दुध। ल साथीहरू, म चाहिँ अब फेरि अर्कोको धुन्छु। अर्को, ओइ, नचल्न यार, यहाँबाट जा। ल, अब अर्कोको पालो। यसको कति आउँछ फेरि? हाइ। जुनी, जुनी ल। हेर्न सक्नुहुन्छ। ल है त साथीहरू, दुध दुहुन सुरु गर्छु। ओहो, ओहो। नचल है, नचल। ओहो। Sir, sir, sir. ओहो।
ल सकेछ। मन भलाउन केही मन्त्र। ल हेर्न सक्नुहुन्छ दुध। ल हेर्नु त साथीहरू, यति धेरै भैँसी यताको बाबाहरूको। आमामामा, दुध दुहुनुपर्ने 1, 2, 3, 4, 5, यता हेर्न सक्नुहुन्छ 6, 7, 8, 9, 10, 11वटा। उता पनि रहेछ 12, 13। म्युलु चेथिरे बोमो बा। छेमु वा। अझ खुली चेथिरे मुसा त। कहिले सेमु कले। सेमु क्योले। लाइटर माया खान थिए यो खुजी। ङाइ तोसो छ। ङेल पुदि बो कतलो बा छोडिदियो मै जाउँ। ए। आम्मामा। 14-15वटा छ साथीहरू दुध दुहुनुपर्ने चाहिँ। म चाहिँ लाइटर खोज्न आएको। गोठमा आमाले कता राखिन्छ। ल साथीहरू, म चाहिँ अब दुध उमाल्छु। दुईटा भैँसीको दुध है यो चाहिँ। ल है, सबैजना दुध खान आउनु है साथीहरू, हाम्रो गोठमा दुध चाहिँ यति छ। न ल, यो चाहिँ दुईटा दुहुनाको भयो दुध। त्यति धेरै त छैन, तैपनि खिर खान आउनु है त सबैजना। ल साथीहरू, म चाहिँ अब घाँस काट्नलाई जङ्गलतर्फ जाँदैछौँ। हेरौँ, घाँस कतिको पाउँछ, घाँस दाउरा के के पाउँछ, सबै खोजेर ल्याउने छु। ल साथीहरू, अहिले भेट्नेछौँ हामी। ल साथीहरू, म चाहिँ घाँस काट्ने ठाउँमा आइपुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ, म चाहिँ यो कुचोको घाँस काटेर लानेछु। हेर्न सक्नुहुन्छ, यति मजाले, यति धेरै छ। म चाहिँ उयो खोलाबाट हिँडेर आएको थिएँ, यो भिरको बाटो। अब चाहिँ मजाले घाँस काटिन्छ साथीहरू। ल साथीहरू, अब चाहिँ घाँस काट्छु। हेर्दै गर्नु होला। ल साथीहरू, मेरो भारी चाहिँ पुगिसकेको छ। हेर्न सक्नुहुन्छ घाँस। अब चाहिँ बोकेर जान्छु। ल। ल साथीहरू, अहिले तल पुगेपछि भेट्नेछौँ, किनभने भिरको बाटो छ। हेर्न सक्नुहुन्छ घाँस, हेर्न सक्नुहुन्छ घाँस। अनि यहाँ चाहिँ दाउरा पनि भेटाएँ, अब यो दाउरा पनि टिपेर लान्छु। ल साथीहरू, मैले चाहिँ दाउरा पनि भेटाएँ, अब चाहिँ दाउरा पनि टिप्छु।
साथीहरू, दाउरा र घाँस चाहिँ रेडी भइसकेको छ। अब चाहिँ बोकेर जान्छु। ल है साथीहरू, म चाहिँ भर्खरै गोठ आइपुगेँ। हेर्न सक्नुहुन्छ, मैले चाहिँ बाटोमा दाउरा पनि टिपेँ अलिअलि, अनि चाहिँ घाँस देख्न सक्नुहुन्छ, अनि दाउरा पनि। अब चाहिँ भैँसीलाई घाँस हालेर बाँधेर म चाहिँ गाउँतर्फ जान्छु। गोठको कामहरू सकाएर भैँसीहरू सबै बाँधेर म चाहिँ अब खाजा खान लागेको। म तपाईँहरूलाई मेरो खाजा देखाउने छु। हेर्नु होला, मेरो खाजा चाहिँ तरुल र यो चाहिँ तरुल भयो, अनि यो चाहिँ पिँडालु, अनि यता चाहिँ चिया छ। अब मजाले खाने छौँ। ल साथीहरू, खाजा चाहिँ सुरु गरेको है त। हेर्न सक्नुहुन्छ पिँडालु कतिको मिठो छ है त, हेरौँ। दामी मिठो छ। तपाईँहरू पनि खान आउनु है त पिँडालु। अनि यो चाहिँ तरुल। कतिको मिठो छ हेरौँ तरुल चाहिँ। तरुल। तरुल चाहिँ डेन्जर गुलियो रहेछ है त साथीहरू। ल साथीहरू, पिँडालु चाहिँ खाएर सकिसकेँ। अब चाहिँ यही एउटा तरुल मात्रै बाँकी छ। हेरौँ यो कतिको मिठो छ। ल साथीहरू, खाजा चाहिँ खाएर सकिसकेँ। अब चाहिँ म गाउँतर्फ जानेछौँ। एकदमै आगो आयो, मजाले खाइयो पिँडालु र तरुल। ल साथीहरू, हिजो चाहिँ अलिकति भ्लगको इन्डिङ गर्न पाइनँ। आज चाहिँ म यता गोठतिरै बास बस्नेछु। यता भैँसीको पाटा हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले मही पार्दैछु, हेर्नु होला। जस्तै दुई सर्ट मही पार्छु म चाहिँ, हेर्नु होला। अनि यहाँ चाहिँ मही छर्केर मेरो कपडा बिगारेकोले मैले चाहिँ एउटा टालो पनि बेरेको छु। हेरौँ आज चाहिँ घिउ कतिको निकाल्न सक्छु, म अन्तिममा देखाउने छु। कति पनि गाह्रो नमानिकन हेर्दै गर्नुहोला गाइज। यसरी। ल साथीहरू, घिउ चाहिँ निस्किसक्यो। मेरो कपडा चाहिँ फोहोर भएकोले मैले चाहिँ यो टालो बेरेँ अहिले पछि, हेर्नु होला। अनि यता घिउ देख्न सक्नुहुन्छ, यति मजाले निस्किसक्यो है, हेर्नु त, आमामामा। ल साथीहरू, घिउ हेर्न सक्नुहुन्छ, यहाँ ठ्याक्कै एकदमै मिल्ने तरिकाले आयो आफै। हेर्नु त, यति ठुलो निस्केछ घिउ चाहिँ। आमामा। अब यसलाई चाहिँ म यता भाँडामा हाल्छु, हेर्नु त, आमामा। ल, अहिले फेरि भेट्नेछौँ हामी। फेरि एकचोटि मही पार्नु छ यता। गोठालो जीवन।
यस्तै छ। ल साथीहरू, सेकेन्ड लटको पनि घिउ निस्किसकेको छ। यो चाहिँ फर्स्ट लटको भयो अनि यता चाहिँ सेकेन्ड लटको हेर्नु होला, यति मजाले निस्किसकेको छ घिउ चाहिँ। ल है त, अब म यो निकाल्छु। ओ आइज आइज आइज, यो जसरी टाँसेर आइज है। आयो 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 आयो, आऊ आऊ। यसरी आउँछ है घिउ चाहिँ। ओइ, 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 ओइ। ओइ, भाइ, भाइ, भाइ। कति ठुलो हो हेर्नु त, आम्मामा। ल फेरि यति ठुलो हेर्न सक्नुहुन्छ। यो चाहिँ पहिलोको, अब चाहिँ यो जग भर्ने भयो। ल हेर्नु साथीहरू, घिउ चाहिँ फेरि यो चाहिँ सेकेन्ड लटको निस्किसकेको छ घिउ, हेर्नु होला। ल साथीहरू, मै पारेर घिउ पनि निकालिसकेँ। हेर्नु होला घिउ चाहिँ एक जग निस्क्यो। यो चाहिँ दुई लटको घिउ है, यति निस्क्यो घिउ चाहिँ। ल यता हात देख्न सक्नुहुन्छ, भर्खरै घिउ निकालेर बसिरहेको छु म चाहिँ। र साथीहरू, आजको भ्लग चाहिँ यति नै गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यो भ्लग चाहिँ खास गरी गोठाले जीवन कसरी बित्छ त नि, त्यो टाइपको भ्लग भयो भनौँ भन्दै, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै गर्न चाहन्छु गाइज। हेर्नु होला घिउ। Bye bye, bye bye guys, bye. अर्को भिडियोमा भेट्ने बाचा सहित बिदा हुन्छु गाइज, बाई।